Channel.com.
विभिन्न समस्याको कारणले विदेशी भूमिमा बेचिन बाध्य भएका ती आम नेपाली चेली तथा युवाहरूलाई उद्धार गरेर सकुशल नेपाल फर्काउन सफल हुनुभएका हाम्रा समाजसेवी आङकामी शेर्पाज्यूलाई पनि आज अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएको छ हाम्रा आदरणीय माननीय पशुपति चौलागाईज्यू, उहाँलाई पनि अतिथिको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा आदरणीय दाई चुडामणि ढकालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
म चाहिँ हुँदैन।
त्यसै गरी यहाँ उपस्थित हुनुभएका अर्का समाजसेवी व्यक्तित्व हुनुहुन्छ जो हाम्रा अतिथि आङकामी शेर्पाज्यूसँगै सहकार्य गर्दै एउटा आम नेपाली युवाहरूको पक्षमा वकालत गरिराख्नुभएका किशोर सुनारजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका प्रेस सल्लाहकार दिलीप ठकुरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भवानी कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दीपक चामलिङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दशौं स्मारिका भनेर हामीले यो हाम्रो संस्थाले यो स्मारिका तयार गरेको छ र एउटा विधिवत रूपमा यो स्मारिका विमोचन गर्नुपर्ने एकदमै अपरिहार्य भएको कारणले गर्दा यसले एउटा समाजमा एउटा संस्थाप्रतिको दृष्टिकोणलाई परिवर्तन गर्ने भएको कारणले गर्दाखेरि हामीले यो आज विमोचनको कार्यक्रम साथसाथै अन्तर्क्रिया कार्यक्रम पनि हामीले यहाँ राखेका छौँ।
समाज भनेको एउटा मन हो। समाज भनेको मन एउटा दूरदृष्टि हुनु पर्यो कि आफ्नो घरलाई मात्रै खुसी राख्नु र अर्काको घरलाई दुखी देख्नु त्यसलाई म समाज भन्दिनँ। त्यसले गर्दा त्यतिखेरदेखि नै मेरो त्यो आफ्नो त्यो चाहिँ मेरो जीवनमा त्यो चलिरहेको थियो र मैले यो अखिल नेपाल बैदेशिक रोजगार पिडित तथा परामर्श 2065 सालमा जतिखेर चाहिँ यहाँ मान्छेहरू ठाउँको ठाउँमै बिक्री हुन्थे, यहाँ चेलीबेटीहरू दिनहुँ बम्बई र दिल्लीमा बिक्री हुन्थे र त्यो अवस्थामा मैले चाहिँ मसित समाजसेवी एउटा दीपक राउत हो भनेर आउने मान्छेहरूको पीडा देखेपछि मैले होइन यो समाजमा मैले आफ्नो सिङ्गल गर्दाखेरि यसलाई सरकार भनौँ यहाँको समाजले मलाई चाहिँ एउटा गुन्डाको रूप दिन्छ भनेपछि मैले त्यसलाई चाहिँ अलिक परिवर्तन गरेर मैले अखिल नेपाल बैदेशिक रोजगार पिडित तथा परामर्श सङ्घ राजनीतिक दलको कुनै एउटा भातृ सङ्गठन भन्छन् त्यो कदापि होइन, मेरो यो गेटबाट छिर्ने पीडित हो या पीडक हुन्छ। त्यसले गर्दा त्यस्तै तरिकाले मैले एउटा यो संस्थालाई स्थापना गरेर 2065 सालमा मैले झन्डै झन्डै पाँच महिनाको पिरियडमा मैले झन्डै 700-800 पीडित उद्धार गर्न मैले सफल भएँ। तर त्यो पछाडि एउटा यो राष्ट्रका दिव्य नजर चाहिँ भएका व्यक्तित्वहरूले यो संस्थालाई म्यान पावरहरूले चाहिँ 2 करोड 85 लाख रुपियाँ क्यास दिएर किनेका केही व्यक्तित्व अहिले हाम्रै कम्युनिस्ट पार्टीमा एकता भइसकेको छ। अब उहाँहरूको नाम लिन म चाहदिनँ र उहाँहरू परिवर्तन हुनुहुन्छ भन्ने आशा चाहिँ राख्छु र हिजोको दिनलाई नदोहोऱ्याइदिनु भन्ने यही कार्यक्रमबाट जानकारी पनि गराउन चाहन्छु। र त्यो उहाँहरूले यो संस्थालाई हडपेर मलाई 42 दिन लगेर चाहिँ हनुमान ढोकामा लगेर थुनाउनु भयो। कारण के हो भन्दाखेरि उहाँले कारण खुलाइदिनु भएन। बिना म्याद नथपिकन नेपाल प्रहरीले मलाई तत्कालीन रमेश खरेलले मलाई 42 दिन थुन्नुभयो। तर त्यो पछाडि उहाँहरूले के थियो भने उहाँहरूले सुन्नुभयो त्यो 42 दिन थुनेपछि बाहिर गएपछि यसको पावर केही हुँदैन भनेर मलाई थुनाउनु भयो। तर बाहिर निस्केपछि अझै मैले त्यहाँबाट एउटा शक्तिलाई सन्तुलन गरेर शक्तिलाई आफ्नो मनमा केन्द्रीकृत गरेर चाहिँ मैले बाहिर आएर सशक्त उनीहरूसित लडाइँ सुरु गरेँ। यो पीडितको हकहितको लागि खोलेको संस्था हो, पीडितकै हकहितको लागि हुनुपर्छ भनेर मैले यो लडाइँ निरन्तर लडेँ। अन्तत मेरो जित भयो, सत्यको जित हुन्छ भने मैले पनि जितेरै छोडेँ।
म माननीय सांसद पशुपति चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरुताका हो भने मन्त्रीले यसलाई शुभकामना पनि दिनुहुन्थेन। अहिले मन्त्रीले शुभकामना दिनुभयो।
डिजीले शुभकामना दिनुभयो। अहिले मन्त्री स्वयं पनि अलि बढ्ता लाग्नु भएको छ। वैदेशिक रोजगारमा जाने मान्छेहरू ठगीमा नपरुन् भन्नका निम्ति सरकार अलि बढ्ता नै क्रियाशील भएको देखिन्छ। त्यसको कारणले कता कता समस्या पनि होलान्, अलिअलि समस्या आउँछन्। म साइन्सको विद्यार्थी, न्युटनको तेस्रो नियमले भन्छ in every action where there is equal and opposite reaction. यो हामीले यसो गर्यौँ भने आवाज आउँछ, यसले तल ठटाउँछ, यो टेबुलले यो पेनलाई ठटाउँछ। समाजमा पनि यो क्रिया प्रतिक्रियाहरू हुने गर्छ। तपाईले सकारात्मक काम थाल्दाखेरि अलिअलि प्रतिक्रियाहरू र उल्टो कुराहरू आउन सक्छ, नआतिनुहोस्। अहिले हामी आजको भोलि वैदेशिक रोजगारमा गएका करिब 45 लाख मान्छेहरू भन्ने गरेका छौँ। ती मान्छेहरू आजको भोलि फर्कन सक्दैनन्। यसको पीडा, यसका समस्या, यसका बारेमा त आङ्कामीजीहरू धेरै जान्नुहुन्छ। मैले धेरै कुरा त्यसको बारेमा अध्ययन गरेको त्यसको बारेमा छैन। तर यति हो, हाम्रो मात्रै, हाम्रो मुलुकको मात्रै होइन, संसारकै एउटा प्रवृत्ति रहेछ। संसारको एउटा प्रवृत्ति रहेछ। यहाँ पाइन्छ कि त्यहाँ पाइन्छ कि यो ठाउँ राम्रो कि त्यो ठाउँ राम्रो भनेर खोज्दै हिँड्नेहरूको बढ्ता रहेछ। थाइल्यान्डको एकजना प्रोफेसरको घरमा म पुगेको थिएँ। उहाँको श्रीमान श्रीमती दुवैजना प्रोफेसर। सोधे उहाँलाई तपाईँको छोराछोरी कहाँ छन् भनेको, उहाँको छोराछोरी दुइटै अमेरिका पढाउँछन् रे। थाइल्यान्डमा बस्नु भएन, अमेरिका पढाउनुहुन्छ अरे। म गएको वर्ष इटालीमा पुगेको थिएँ। एकजना इटालीको राम्रो व्यवसायी मान्छे, खास गरी यो ओलिभको व्यापार गर्नुहुँदो रहेछ, उहाँले नै मलाई घुमाइ फिराइ पनि गरिदिनु भयो। अनि मैले सोधेँ तपाईँका सन्तान चाहिँ कहाँ छन् भनेको, इटालीका मान्छेका सन्तान अमेरिका छन्। अर्थात् मैले भनेको के, इटाली एउटा सम्पन्न देश, समृद्ध देश, त्यसका पनि बाहिर फेर जान्छन्, भारतका पनि जान्छन्, अमेरिकाका जापान जान खोज्लान्, जापानका अमेरिका जान खोज्लान्, जर्मनका अन्त जान खोज्लान्। त्यसकारण यो बसाइ सर्ने यो प्रवृत्ति आम रूपमा छ। तर हाम्रो देशको चाहिँ अध्ययन नगरिकन जाने, पीडित हुने, दुखी हुने, अनि हाम्रो देशमा काम पाए पनि जाने, काम नपाए पनि जाने। एउटा त काम नपाएर गएको छ, त्यो सत्य हो। अनि हाम्रो मुलुकमा अहिले पनि आङ्कामीले यहाँ भन्दै हुनुहुन्छ कि नेपाल जतिको काम थाल्नुहुन्छ भने, किनभने तपाईँहरू खास गरी यो विषयमा जब अध्ययन अनुसन्धान र न्याय दिने काम गर्दै हुनुहुन्छ, सबभन्दा धेरै युवाका बीच तपाईँको सङ्गठन पुगेको छ।
सजिलो काम त जसले पनि गर्छ, त्यो गाह्रो कामलाई चाहिँ हामीले बाहिर निकाल्न सक्यौँ भने त्यो चाहिँ एकदम राम्रो कुरो हो। र उहाँले हजुरले गर्नुभएको काम धेरै राम्रो छ। कति चुनौतीहरू आउँछ, मलाई पनि कति फेस हुँदैन, तल मार्छु धम्की दिने धेरै कुरोहरू आउँछ। अहिले चाहिँ तपाईँको पहिलाको भन्दा अहिलेको सरकारहरू एकदम राम्रो छ, गृहमन्त्री एकदम स्ट्रङ छ। अहिले हाम्रो धेरै युवाहरूलाई चाहिँ विदेश रोक्नुपर्छ, उहाँले बारम्बार चाहिँ भाषणमा हामीले सुनिरहेको छौँ। र हामी उहाँ जस्तो गृहमन्त्री भयो भने तपाईँ हामीलाई सबैले साथ दिउँ, हाम्रो सरकारले पनि गाली नगरौँ, पुलिसहरूले गाली नगरौँ। तब हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू तपाईँ यो कुरा राम्रोसँग बुझिदिनु होला, किनभने एकदम गाह्रो छ विदेशको ठाउँ। म अमेरिकामा 19 वर्ष बसेँ, टोइलेट युकेमा बस्थेँ, म जापानमा पनि पुगेँ, अहिले म ताइवानमा बस्छु। विदेशको ठाउँ प्रायः जसो आर्टिफिसियल ठाउँ हो, त्यहाँ चाहिँ पानी नभएको ठाउँहरू कहाँ कहाँबाट पानी ल्याए, त्यहाँ चाहिँ एउटा मरुभूमि ठाउँमा पुरै आफ्नै बनाएर कस्तो राम्रो बनाउँछ। त्यो हाम्रो देश त वरिपरि बनिसकेको देश, एकैचोटि ठुलो बाघ नखोज्नु तपाईँहरू। अमेरिकामा एउटा अपार्टमेन्ट किन्नुको लागि 25-30 वर्ष होला त्यो अपार्टमेन्टको चाहिँ मोर्गेज क्लियर गर्नुको लागि। हाम्रो मान्छेहरू एक दुई दिनमै दरी हुनु खोज्छन्, सरकारले गाली गर्छन्, सरकारले राम्रो काम गरेन त्यसलाई गाली गर्ने, कहाँ सरकारले काम गरेन भने बाटोमा फोहोर त्यतै फ्याँकिने। यति हामीले सर हामी जनताहरू सबै देश बनाउनु लागि तपाईँ हामी सबजना जुरेर छुट्टीको दिन चाहिँ भनौँ न स्याटरडे सन्डेको दिन चाहिँ सरकारलाई साथ दिने, त्यो बाटोमा फोहोरहरू पस्यो भने त्यो हाम्रै टोलको फोहोर मेरै घर जस्तो सम्झेर त्यसलाई सफा गरेर सरकारलाई साथ दिइदिने, त्यो गर्नु सक्यो भने र हाम्रो दिदीबहिनीहरू विदेशमा यहाँ नेपालबाट लुकेर सरकारले चाहिँ रोकेको बाटोदेखि नै पुरा इन्डियाबाट कहाँ कहाँबाट आफ्नो मान्छेले बेचेको हुन्छ। विदेशको ठाउँ पुगेपछि एकदमै बढी नाना थरी सरकारले गाली गर्छन्, भनौँ न पुलिसहरूले गाली गर्छन्, दुनियाँ गाली, त्यो गाली गर्ने एकदम गलत कुरो हो।
लाग्यो।
TheYachannel.com.